हामी कुन कथा पढ्न लागिरहेको छौँ?
बुद्धिमान खरायो।
बुद्धिमान खरायो। कुनै वनमा एउटा सिंह बस्थ्यो। त्यो सिंह धेरै दुष्ट थियो। त्यसको अत्याचारले गर्दा जंगलका अरू जन्तुहरू जंगल छाडी भाग्न थाले। त्यस जंगलमा एउटा बुढो खरायो पनि बस्थ्यो। जंगलका सबै जन्तुहरू भाग्न थालेको देखेर त्यो बुढो खरायो चिन्तामा पर्यो। त्यो दुष्ट सिंहसँग यी जन्तुहरूलाई कसरी बचाउने भनेर त्यो बुढो खरायो धेरै चिन्तामा पर्यो र जुक्ति सोच्न थाल्यो। एक दिन त्यो बुढो खरायो सिंह कहाँ पुग्यो र भन्न लाग्यो, ख्वामित, यस जंगलका सबैले हजुरलाई आफ्नो राजा मान्ने निश्चय गरेका छन्। त्यसकारण हजुरलाई त्यस सभामा लिन जान भनी आएको। बाटामा हजुरभन्दा ठूलो सिंहले तपाई कहाँ आउन लाग्दा मेरो बाटो छेक्यो। मैले तपाईको नाम लिँदा त्यो सिंह त मेरो कमारो हो भन्थ्यो। फर्कँदाखेरि फेरि दुःख दिने पो हो कि? खरायोको यस्तो कुरा सुनेर सिंहले रिसले आगो भयो र भन्यो, मलाई त्यस दुष्ट कहाँ तुरन्त लैजा, म त्यसलाई अहिले मारिदिन्छु। त्यसपछि खरायोले सिंहसँग चिप्ला चिप्ला कुरा गर्दै एउटा इनारको छेउमा लग्यो र इनारको डिलमा पुर्याई भन्यो, त्यो दुष्ट यसैभित्र छ। इनार भनेको के भन त?
इनार भनेको well।
Good. सिंहले इनारभित्र हेर्यो, आफ्नो छायालाई अर्को सिंह ठानी रिसले इनारभित्र हाम फाल्यो र इनारभित्रै डुबेर मर्यो। खरायोको त्यस्तो बुद्धिमानी देखेर जंगलका सबै जन्तुहरू खुसी भए र खरायोलाई आफ्नो राजा माने। बाबु हो, देख्यौ, जसको बुद्धि उसैको बल। बाबु हो त तिमी?
होइन।
छोरी हैन?
छोरी।
छोरी देख्यौ त, जसको बुद्धि उसैको बल। बुद्धिले ठूला ठूला शक्तिशाली बनाउँदालाई पनि हराइदिन सक्छ। बल भएर पनि बुद्धि छैन भने त्यस बलले केही काम गर्न सक्दैन। त्यसै कारण बुद्धि बढाउने काम गर्नुपर्छ। के गर्नुपर्छ बुद्धि बढाउन?
पढ्न।
पढ्नुपर्छ हैन? अनि के बुझ्यौ भन त, यहाँनिर वन भनेको के रहेछ?
वन भनेको जङ्गल।
सिंह भनेको?
लायन।
Good job.